बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ।
15 अध्यक्ष, त्यो 20को अध्यक्ष, अब यो
हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गर्यौं, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्सेको या तातो भएको यहीँ।
कता हो सबैजना आयौँ।
मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदैन थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
खै
खै अलि पर, अलि रानी खै
पत्रकारहरू ताली है, ताली है।
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अलिकति फ्याक्ट्रीलाई कम्फर्टेबल हुँदैन। कृपया
गरेर यहाँसम्म उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो टन्टलापुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ।
यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुरा त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन।
रिक्वेस्ट
होइन, ठिक छ, प्याक गर्नु छ यहाँ, देखेको छु, देखेको छु। होइन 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 होइन, गर्दिनँ म, देखेको छु।
तल
सबैजना आयौँ। ल ल धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो।
अब त्यहाँ लैजाउँ ल हाम्रोमा है,
भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई सिप्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है।
यहाँ लिएर आउनु।
ल सबैले ताली बजाउँ होला।
भित्र परेन भित्र।
20को वडा अध्यक्ष, 20 वडा अध्यक्ष, 20को वडा अध्यक्ष बोलाउनुहोस् न।
20को वडा अध्यक्ष,
उहाँले बोलाउनु न यहाँ
20को वडा अध्यक्ष आउनु त।
मेन मेन मान्छे
20को वडा अध्यक्ष
18को हुनु न, 20को त आउनु पऱ्यो नि त यहाँ।
एकछिन ल, यहाँ लड्छ है, यो तल लड्छ ल भित्र।
उहाँहरूको लागि चप्पल रेडी बनाउनु।
यो धेरै मान्छे भयो हौ।
एकछिन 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 एकछिन
एकछिन एकछिन, यो चाबी दिनु न पहिला, अनि पछि काम।
ल यहाँ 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 ए खै
होइन, कलश पूजा गरिसकेपछि
खै अलि पर, अलि रानी खै
पत्रकारहरू ताली है, ताली है।
यही छैन।
ल
ल झऱ्यो कसको?
ल
ल पल्लो छेउमा
माया धराने बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ।
ल पक्राउन तपाईँ पनि आउनु न। 15 अध्यक्ष, त्यो 20को अध्यक्ष, अब रहेछ। ल यो ल है, रिबन पक्राउनु है।
चाबी चाहिँ फेरि चाबी चाहिँ यता सञ्चालक समितिलाई। ल
ल
अब तपाईँ सबै होइन है, मिडियाकर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति एलाउ गरिएको छैन। जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर,
जुत्ता बाहिर है, जुत्ता। मास्क बाँड्नुहोस्, मास्क बाँड्नुहोस्, मास्क बाँड्नुहोस्, मास्क बाँड्नुहोस्, मास्क। फोन आयो, फोन आयो।
अहिले यो कार्यक्रम चाहिँ भवनलाई नगरपालिकालाई हस्तान्तरण हुँदैछ र नगरपालिकाले पनि माया धराने बेसार उद्योग सञ्चालक समितिलाई हस्तान्तरण भइसकेको छ र माया धराने बेसार उद्योगलाई पनि उद्घाटन भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले भित्र व्यवसाय चलिरहेको छ।
जति पनि रिपोर्टर साथीहरू हुनुहुन्छ, कृपया प्लिज बाहिर आइदिनु होला। हाइजेनिकली यो फ्याक्ट्रीभित्र छिर्ने अलिकति डिफिकल्ट भयो कि। जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अलिकति फ्याक्ट्रीलाई ट्रिटेबल हुँदैन। कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
पूजा दाजु कहाँ गर्नुपर्ने खोइ त?
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई
जय सर अन गर्नु, मेसिन अन गर्नु, मेसिन।
रिक्वेस्ट।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ। त्यसै गरी उपभोक्ताबाट 18,58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ।
माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम 2082 असार 27 गतेमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यसै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख ऐन्द्र विक्रम भेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडा प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्था, मैले एकमुष्ट भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले एकमुष्ट भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागत। र मैले सानो भाषण भन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुरा त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपाल तर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव पाका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदैन थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गर्यौं, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्सेको या तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त? सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीलाई त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागत भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
पछि यो मायाका पोकाहरू तपाईँहरूको हात हातमा पुग्नेछ र लग्नुहुनेछ। र आजको विशेष दिन हो। आजको विशेष दिन तपाईँहरूको किचनमा माया धराने बेसारलाई रङ्गीन बनाउनु हुनेछ भन्ने म पुनः विश्वास त लिएको छु। त्यसो भएकोले गर्दाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हाम्रा अतिथिहरू आजै थुप्रै हुनुहुन्छ, हामीले कतै छुटायौँ होला, छुटायौँ भने म माफ माग्दै यहाँहरूको हाम्रो अतिथिहरूलाई निमन्त्रणा गर्ने कोसिस गर्दै नै छौँ। त्यसो भएकोले गर्दाखेरि त्यसै गरी 18 वडाका कार्यवाहक, त्यसै गरी स्वतन्त्र दिदी बहिनी समूह धरानका अध्यक्ष पार्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हर्क साम्पाङ रेभुलेसन टिमका उपाध्यक्ष अमृता तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र उहाँ इलामको हुनुहुन्छ। अमृत तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धराने बेसारलाई माया गरेर यहाँसम्म उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो टन्टलपुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। समितिका साथीहरू आफ्नो आफ्नो डिपार्ट छुटाएका छौँ, काम विभाजन गरेका छौँ। त्यो काम विभाजन यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र आफ्नो काममा लाग्दिन हुनका लागि म अनुरोध गर्दछु। अब म कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 20 यो कोका स्थित माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण।